नेपालको आज साँच्चै भन्यो भने निराशाजनक प्रदर्शन रह्यो। इरानसँगको एउटा कडा फाइट गर्ला नेपालले, कम्तीमा पनि एउटा प्रतिस्पर्धात्मक चुनौती दिन सक्छ भन्ने एउटा आशा गरिएको थियो। त्यो आशामा भने नेपाली टिम आज खरो उत्रिन सकेन, जसका कारण नेपाल सेमिफाइनलमा पराजित भएको छ। काबा वुमेन्स च्याम्पियनसिप जुन राष्ट्रिय खेलकुद परिषदको यो कबड हलमा जारी छ, आज हामी कबड हलबाट तपाईँहरूलाई यो रिभ्यू लिएर उपस्थित भएका छौँ। आज सुरुवातको सेटमा हेऱ्यो, पहिलो सेटमा हेऱ्यो भने केही प्रतिस्पर्धात्मक थियो, जहाँ 25-20ले हामी पराजित भएका थियौँ, तर पनि सन्तोषजनक नै थियो। तर हामीले त्यो बेलामा सर्भिसमा अलि बढी मिस्टेक गऱ्यौँ, जसका कारणले हामीले पोइन्ट लुज गऱ्यौँ। सायद हामीले त्यो सेट जित्थ्यौँ भने अलिकति कथा फरक पनि हुन सक्थ्यो होला। तर दोस्रो र तेस्रो सेटमा पुग्दाखेरि हाम्रो स्टामिना पनि कमजोर भयो, हाम्रो मनोबल पनि कमजोर भयो। हामी ब्लकमा पनि उहाँहरू राम्रो, सबै पार्टमा हेर्ने हो भने इरानले हामीमाथि पूर्ण रूपमा नियन्त्रण गर्यो, जसका कारण हामी 3-0ले पराजित भएका छौँ र इरान फाइनलमा प्रवेश गरेको छ भने हामी इरानसँग भन्दा अगाडिको खेलमा काजाकस्तानले भारतलाई हराएर काजाकस्तानले पनि फाइनलमा स्थान बनाइसकेको छ र दुईवटा टिम काजाकस्तान र इरान जो पहिलो समूह चरणमा एउटै समूहमा थिए, उनीहरूले फाइनल खेल्नेछन् भने त्योभन्दा अगाडि नेपाल र भारतले अब तेस्रो स्थानका लागि प्रतिस्पर्धा गर्नेछन् र नेपाल र भारत पनि एउटै समूहमा रहेका थिए। र अब खास गरी भन्ने हो भने नेपालका लागि तेस्रो स्थानको खेल चाहिँ बढी महत्त्वपूर्ण किन हुन्छ भने धेरै अपेक्षा गरिएको थिएन। आशा त अब दर्शकले स्वाभाविक रूपमा टिम खेलिसकेपछि जितोस् भन्ने त लाग्छ, तर रियालिटीमा भन्ने हो भने नेपाल तेस्रो स्थानको प्रतिस्पर्धाका लागि थियो भन्ने चाहिँ सुरुदेखिकै एउटा हाम्रो चाहिँ अनुमान थियो। आजको खेल कस्तो रह्यो? सुभाष र म प्रकाश तपाईँहरूको बिचमा चर्चा लिएर उपस्थित भएको छु। सुभाष, आज हामीले एउटा दर्शकको नाताले, एउटा भलिबल प्रेमीको नाताले जितोस् भन्नु कामना गर्नु एउटा कुरा हो, तर रियालिटीमा भन्ने हो भने हाम्रो त्यो लेभल इरानले जसरी यो पछिल्लो हामी 24मा खेल्दाखेरिको एउटा म्याच त हामीले जितेका थियौँ, तर उनीहरूले हामीभन्दा धेरै प्रगति गरिसकेको र हामी चाहिँ नयाँ एउटा चरणमा प्रवेश गरेको कारणले गर्दाखेरि पनि आजको म्याचमा हामी जित्ने स्थिति चाहिँ थिएन।
आज भनौँ न हामीले प्रतियोगिताको अरू खेलहरू पनि हेरिरहेको थियौँ होइन। इरान पक्कै पनि सबभन्दा बलियो टिम थियो, ऱ्याङ्किङ हेर्छौँ भने पनि, अनुभव हेर्छौँ भने पनि। र 2 वर्ष अगाडिको कुरा चाहिँ किन मान्ने हुँदैन भने 2 वर्ष अगाडि चाहिँ इरानको जुनियर टिम थियो भनौँ न। अहिले खेलेको टिममा चाहिँ 3जना मात्र त्यो टिमको मेम्बर छन् र त्यो 3जना मेम्बर पनि फुल अन त्यो स्टार्टिङ होइन कि भनौँ न इन एन्ड आउट भइरहेको थियो। तर 22 नम्बर सेपिनु जो चाहिँ पछिल्लो पटक नेपालमा आउँदाखेरि चाहिँ एउटा युवा प्रतिभाको रूपमा थिइन्, अहिले चाहिँ उनले आज जुन हिसाबको प्रदर्शन गरिन् होइन, त्यसले चाहिँ देखाउँछ कि एक्सपिरियन्स कति एक्सपोजर आवश्यक छ भलिबल प्लेमा, खेलाडीमा चाहिँ एउटा अर्को स्तरमा जान भनेर। अब त्यो बेलामा भनौँ न 2024को बेलामा चाहिँ नेपालमा आएर खेल्दाखेरिको इरानको टिमको 3जना खेलाडी आउँदा र त्यो खेलाडीमा चाहिँ कतिको इम्प्रुभमेन्ट भएको छ, किनकि हाम्रो टिम हेर्छौँ भने पनि जस्तो हामी उषा भण्डारीको इक्जाम्पल लिन्छौँ भने उषा भण्डारीले त्यस यता कतिवटा प्रतियोगिता खेल्यो नि त, राष्ट्रिय टोलीबाट त हामी पहिलो खेल्दैछौँ, तर त्यो बिचमा इरानले कतिवटा प्रतियोगिता खेल्यो हेर्छ होइन। र त्यो बेलाको स्तर हेर्छौँ भने मलाई लाग्छ उषा भण्डारी पनि त्यही स्तरमा थिइन्, तर उनले आफूलाई इन्टरनेसनल रूपमा चाहिँ एक्सपोजर कति गर्न पाइन् त होइन। हामीले नेपालले एज अ नेपाल टिम चाहिँ कति खेल्यौँ भन्ने कुराले पनि म्याटर गर्छ। अब इरानसँग त हाम्रो कम्पेरिजन हुँदैन, तर सहभागिता कम्तीमा पनि त्यो अवसर त दिन सक्छौँ नि त हामीले। इरानको लेभलमा भलिबल बढाउन त अब ग्रासरुटदेखि धेरै लगानी गर्नुपर्छ, तर जति पनि हामीले आज खेल हेर्छौँ भने इरान हामीभन्दा माथिल्लो स्तरको थियो। हामीले सुरुवातमा चाहिँ इरानका खेलाडीले पनि पोस्ट म्याचमा भने कि नेपालको दर्शक सामु खेल्न चाहिँ हामीलाई सुरुवातमा अलिकति कठिन भयो, किनकि जुन माहौल थियो त्यो माहौलमा हामीलाई भिज्नलाई अलिक टाइम लाग्यो, तर 10 अङ्क पुगेपछि चाहिँ हामी बिस्तारै सेटल हुँदै गयौँ र त्यसपछि हामीले आफ्नो असली खेल खेलाउन सक्यौँ भन्ने। र त्यही टाइममा चाहिँ मलाई लाग्छ हामीले भनौँ न सर्भिसमा एरर, ब्लकमै पनि एरर, स्पाइकमा पनि त्यति पोइन्ट आएन हाम्रो भनौँ न। आज ओभरअल नै एउटा एकदम कमजोर खेल थियो, अलिकति बलियो प्रतिद्वन्द्वी थियो, तर कम्तीमा पनि हामीले आफ्नो स्तरबाट चाहिँ गल्ती कम गर्नुपर्ने ठाउँमा त्यहाँ पनि हामी नसक्दाखेरि चाहिँ यो अन्तरको हार चाहिँ हामीले बिहोर्नु पुगेको।
अब एउटा कुरा छ नि, हामीले कति बेला एक्सपिरियन्सको कुरा काउन्ट हुने भनेको ठुलो म्याचमा पनि हो। एक्सपिरियन्सको काउन्ट, फेरि एक्सपिरियन्स कसरी आउँछ भने त तपाईँले जति ट्रेनिङ गरे पनि तपाईँले आफूभन्दा बेटर टिमसँग नखेलेसम्म त त्यो एक्सपिरियन्स आउँदैन। र अब अहिले हाम्रो टिममा चाहिँ के छ भने धेरै नयाँ खेलाडीहरू हुनुहुन्छ, एक्सपिरियन्स भएको प्लेयरहरू कम हुनुहुन्छ, नयाँ प्लेयरहरू ज्यादा हुनुहुन्छ। अनि नयाँ प्लेयर पनि हुने अनि अर्को एक्सपिरियन्स पनि कम हुने भन्ने बित्तिकै तपाईँको के हुने भने हामीले प्र्याक्टिस म्याचेसहरू दिन सकेनौँ। दुई चारवटा प्र्याक्टिस म्याच दिन सकेको भए हामीले जहिले पनि सेन्टर जोनको कुरा गर्छौँ, सेन्टर जोनभन्दा अगाडि हामीले एक महिनाको तयारी ब्याङ्ककमा बसेर 7वटा 8वटा म्याच खेलेर बङ्गलादेश गएर खेल्दाखेरिको कन्डिसन र आजको स्थिति हेऱ्यो भने त हामीले यो पछिल्लो 2 वर्षमा त हामीले इन्टरनेसनल म्याच खेलेकै छैनौँ। त्यो भएको कारणले सबै ब्लेम चाहिँ खेलाडीलाई मात्रै दिने हो भने पनि काहीँ न काहीँ उहाँहरूमाथि पनि त फेरि अन्याय हुन्छ।
त्यही हो, अब मैले भने नि हाम्रो टिम एकदम यङ छ होइन। जस्तो हामी 2 वर्ष अगाडिको टिम र अहिले हेर्छौँ भने बिल्कुल फरक। मलाई लाग्छ हरेक पोजिसन हेर्छौँ भने नयाँ खेलाडीहरू हुन्छ र उहाँहरूलाई अनुभवको कमी छ। जस्तो मिना सुनार जो 17 वर्ष भर्खर पुग्दै हुनुहुन्छ होइन, उहाँले अब यो प्रतियोगिता त खेल्नु, तर अब अर्को कुन त उहाँले क्लबमा कति खेल्न पाउने, अब अझै उहाँको त क्लब भन्छौँ भने हामी कहिले उहाँ पुलिस जानुहुन्छ, कहिले एपिएफ जानुहुन्छ, एउटा स्टेबल एउटा भनौँ न ग्रोइङ इन्भाइरोमेन्ट चाहिन्छ। प्रतिभा भरपुर छ, हामीले देख्छौँ भने उहाँको आजको खेल हेर्छौँ भने होला अलिकति एक्सपिरियन्सको कमीले गर्दा उहाँको स्पाइकहरू ब्लक भयो होला, तर त्यो एनर्जी चाहिँ मलाई लाग्छ।
लाग्छ भनौँ उषा भण्डारीको केसमा हेर्छौँ भने उहाँले 2019देखि यहाँसम्म आउँदा त केही अवसर त पाउनु भएन, तर हामीले भनौँ न 2 वर्षमा एउटा इन्टरनेसनल टुर्नामेन्ट मात्र खेलेर चाहिँ हुँदैन। हामीले यो यङ टिम छ भने यो यङ टिमलाई समय दिनुपर्छ, प्रतियोगिता दिनुपर्छ, फ्रेन्डली म्याच दिनुपर्छ होला। फ्रेन्डली किनकि हाम्रो दर्शकहरू हेर्छौँ भने अब अहिले त मिडियाकै जुन क्रेज छ होइन, त्यो हेर्छौँ भने पनि भलिबल सङ्घले कम्तीमा फ्रेन्डली म्याचहरू चाहिँ आयोजना गर्नु पऱ्यो। सरकार एकदम भनौँ न अब एकदम पोजिटिभ देखिएको छ होइन, हामीसँग अब राष्ट्रिय खेल भनिरहेछौँ, तर राष्ट्रिय खेलले चाहिँ आफ्नो भनौँ कम्तीमा पनि साउथ एसियन प्रतियोगिता मात्र किन गर्न सक्दैन? मलाई लाग्छ त्यो हामीले एउटा इनिसिएसन लियो भने पनि आउन सक्छ। र मुख्य कुरा भनेको चाहिँ हाम्रो टिमको जुन अब यङ प्लेयर भनेर हामी भनिरहेछौँ, अधिकांश 22-23 वर्षको हुनुहुन्छ, उहाँहरूलाई चाहिँ हामीले एक्सपोजर दिएर चाहिँ यहीँ भलिबलमा यहीँ बसेर चाहिँ खेल्ने एउटा वातावरण बनाइदिने हो भने चाहिँ आउने दिनमा अझै उन्नति प्रगति गर्न सक्छ। र एसियन गेम्सको कुरा गर्दाखेरि अब हामी एसियन गेम्सको तयारी गर्न सक्छौँ होइन। अब जहाँसम्म अब ऱ्याङ्किङको कुरा छ, हामीलाई टप 12 आउनुपर्ने जुन कुरा थियो, मलाई लाग्छ भारतसँग भोलिको खेल जितेपछि चाहिँ हाम्रो अझै त्यो पक्का हुन्छ। हार्यो भने अलिकति भारत हामीसँग अगाडि जाने एउटा अङ्क अगाडि त्यो सम्भावना छ, तर मलाई लाग्छ हामीले त्यो स्तरको त्यति खराब भलिबल आज जुन लेभलको भलिबल थियो त्यो भलिबल चाहिँ हामी भोलि दोहोऱ्याउँदैनौँ। र भारतसँग जुन हामीले पहिलो खेलमा देखेका छौँ कि हामी हराउन सक्षम छौँ, त्यो भोलि चाहिँ एउटा भनौँ सुखद अन्त्य र एसियन गेम्सको टिकट काट्ने चाहिँ एउटा भोलि अवसर हुनसक्छ।
अब हामी जहिले पनि साउथ एसियाको कुरा गर्ने हो भने चाहिँ इन्डियासँग हामी सधैँ डोमिनेट हुने, पछिल्लो 2 वर्ष यता हेर्ने हो भने चाहिँ हामी इन्डियालाई डोमिनेट गर्न थालेको छौँ। जित्न पनि हामीले योभन्दा अगाडिको सिरिजमा जित्यौँ होइन। तर अब के भने जित्ने आदत पनि गर्नु पर्यो एउटा कुरा, र हामीले साउथ एसियनभन्दा माथिल्लो लेभलमा जाने, यदि काबामा हाम्रो चाहिँ आफ्नो स्ट्यान्डर्ड देखाउने हो भने त हामीले यो तयारीले मात्रै हाम्रो पुग्दैन र यो एक्सपोजरले मात्रै पुग्दैन। यसमा चाहिँ भलिबल सङ्घले जुन खालको इन्भेस्टमेन्ट गर्नुपर्छ त्यो विषयमा चाहिँ अब सरकारसँग भनेर हुन्छ कि या आफ्नो अहिले त तपाईँको चाहिँ उहाँहरूले चाहिँ आम्दानीको हिसाबले भने आम्दानी बढेको छ। अब भलिबल सङ्घले आफैले पनि त बाहिर लिएर गएर अब खेलाडीहरूलाई एक्सपोजर दिने बेला त आइसक्यो कि त तपाईँले टिम बोलाएर, किनभने कम्तीमा तपाईँले वर्षमा 3-4वटा 5वटा म्याच तपाईँले खेल्न पायो भने पो त्यो प्लेयरहरू ग्रो अप हुने, योभन्दा राम्रो गर्न सक्ने चान्सेस हुन्छ। अब त्यतातिर पनि ध्यान दिनुपर्ने हुन्छ। खालि तपाईँ चाहिँ नेसनल लिग गर्ने, क्लब च्याम्पियनसिप गर्ने अनि वर्षमा काबाको एउटा टुर्नामेन्ट मात्रै गरेर त हुँदैन। त्यतातिर चाहिँ अब भलिबल सङ्घको ध्यान पुग्नुपर्छ।
होइन, हामी इतिहास हेर्छौँ भने, सहभागिता हेर्छौँ भने होइन, नेपाली महिला राष्ट्रिय टोलीले चाहिँ बाहिर गएर चाहिँ खेलेको छैन क्या। हामी हेर्छौँ भने हामीले काबा खेलेको जति सबै घरमै खेलेको, यसको मतलब योभन्दा अगाडि नि त काबा त भयो नि त, उज्बेकिस्तानमा भयो मलाई जहाँसम्म लाग्छ होइन, हामी मालदिप्समा गएर खेलेनौँ, त्यो त्यहाँ पनि खेल्नु पऱ्यो। सरकारले दिएन भनेर अब त स्पोन्सरसिप पनि त हामी ल्याउन थालेका छौँ। भलिबल यहाँ चाहिँ यत्रो बृहत भन्ने अनि बाहिर जाँदाखेरि चाहिँ सहभागिता नजन्नु यो चाहिँ भएन। कि त तपाईँ यहाँनिर भनौँ न, अब हामीले यहाँ सहभागिता गरेको पैसाबाट जोगाएर हुन्छ कि मैले भने फाइनेन्सियली चाहिँ अब अलिकति भलिबल सङ्घले पनि आफ्नो लेभल बढेको छ बढेको छ भनिरहने मात्र होइन, राष्ट्रिय खेल होइन, तपाईँहरू त्यही अनुसार मार्केटमा जानु पऱ्यो, त्यही अनुसार चाहिँ अब भनौँ जिल्लादेखि नै केही माहौल बनाउन सकिन्छ भने अब टाइगर कपमा बन्छ भने भलिबल सङ्घ जिल्लाको भनौँ न पोखरा कास्की भलिबल सङ्घले चाहिँ किन केही नलिने त इनिसिएसन, त्यहाँ पनि त सकिन्छ नि त। प्राइभेट संस्थाले चाहिँ जहाँ पनि हामी पूर्वदेखि पश्चिमसम्म हेर्छौँ भने भलिबल सङ्घहरू, युवा क्लबहरू, स्थानीय क्लबहरूले धेरै गरेका हुन्छन्, तर भलिबल सङ्घ जो जिल्ला भलिबल सङ्घ छ त्यो चाहिँ किन आफै अघि नबढ्ने त? प्रदेश भलिबल सङ्घले गर्न सक्ला। त्यो भएर चाहिँ भलिबल सङ्घले चाहिँ अब आफ्नो अलिकति भनौँ न त्यो रिसोर्सेस जुन छ त्यसलाई चाहिँ बढाउनुपर्छ। अब राष्ट्रिय स्तरमा यो लेभलको हुन्छ भने हामी जान्छौँ भने स्थानीय स्तरमा पनि त हुन्छ, त्यो रिसोर्सेसलाई चाहिँ अलिकति जोगाउनु पऱ्यो। र भलिबलको नियमित प्रशिक्षण त अब गर्नु जरुरी नै छ। त्यो गरेर भने प्रतियोगिता अगाडि चाहिँ एउटा राम्रो तयारी गर्छौँ भने र मेन भनेको चाहिँ एक्सपोजर, हाम्रो खेलाडीहरू अन्डर 19 अब काबाको अन्डर 19 टुर्नामेन्ट त हुन्छ, हामीले नेसनल पनि अन्डर 19हरू गरेर चाहिँ त्यो एउटा माहौल चाहिँ बनाउन जरुरी छ।
अब यो हाम्रो चर्चाको एउटा कारण चाहिँ के हो भने तपाईँहरूले भलिबल सङ्घले इन्टरनेसनल लेभलको टुर्नामेन्टहरू आफ्नो कोर्टमा मात्रै आयोजना गर्ने होइन, जहाँ दर्शकको उपस्थिति बाक्लो हुन्छ भन्ने हिसाबले मात्रै होइन, बाहिर गएर पनि तपाईँहरूले खेल्नुपर्छ, अरूको कोर्टमा पनि खेल्नुपर्छ। हामीले नियमित रूपमा इन्टरनेसनल म्याचेसहरू, यो त काबाले हरेक वर्ष आयोजना गर्ने टुर्नामेन्ट भएको कारणले गर्दा भलिबल सङ्घले पनि त्यतातिर ध्यान दिनुपर्छ, रिसोर्सेसहरू बढाउनुपर्छ, अनि मात्रै हामीले चाहिँ नयाँ प्लेयरहरूलाई पनि अनुभव दिन सक्छौँ। र अनि हामीले इरान जस्तो टिमलाई, काजाकिस्तान जस्तो टिमलाई, इभन अब भोलि भारतसँग हाम्रो प्रतिस्पर्धा छ, भारतसँग पनि हामीले रेगुलर रूपमा जित्नको लागि हामीसँग एक्सपिरियन्स चाहिँ यो भएको भन्दा बढाउनुपर्छ र ब्याकअप बढाउनुपर्छ। हामीले हरेक दिन म्याच सकेपछि नेपालको म्याचपछि रिभ्यू लिएर आएका छौँ र तर यो टुर्नामेन्ट भने काबा वुमेन्स च्याम्पियनसिपको चाहिँ भने काबा डिगोले प्रत्यक्ष प्रसारण गरिरहेको जानकारी तपाईँहरूलाई हामीले दिइरहेका छौँ। हुन त प्राविधिक कारणले गर्दा केही समस्याहरू भइरहेको होला, तपाईँहरूले त्यसको गुनासो पनि गर्नुभएको छ, तर डिगोले चाहिँ यसको प्रत्यक्ष प्रसारण गरिरहेको छ। तपाईँहरूलाई त्यो जानकारी दिन चाहन्छु। यदि तपाईँ मोबाइल या ल्यापटपमा डाउनलोड गरेर त्यो एप मार्फत पनि यो भोलि फाइनल थर्ड प्लेसको खेल यदि तपाईँले डाउनलोड गर्नुभएको छैन भने पनि गरेर हेर्न सक्नुहुन्छ। र त्यो सँगसँगै साफ च्याम्पियनसिप पनि डिगोले लाइभ गरिरहेको छ भने अब विश्वकप पनि डिगोले नै लाइभ गर्नेछ। तपाईँहरूले सब्सक्राइब गरेर यसबाट प्रत्यक्ष प्रसारण हेर्न सक्नुहुन्छ। आजको लागि सुभाष र म प्रकाशलाई बिदा दिनुहोस्। नमस्कार।
Extreme Energy Drink.